नेपाल रग्बी संघको आयोजनामा राष्ट्रिय रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता 2026 यही शनिबारदेखि सुरु हुने भएको छ। प्रतियोगिता चैत 28 र 29 गते काठमाडौँको दशरथ रंगशालामा सञ्चालन गरिने संघले जनाएको छ। संघले त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्चको कार्यालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलन मार्फत प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगितामा देशभरका विभागीय तथा प्रदेश स्तरीय टोलीहरूको सहभागिता रहनेछ। प्रतियोगितामा दुई विभागीय टोली एपीएफ र त्रिभुवन आर्मी साथै बागमती प्रदेश, कर्णाली र मधेस प्रदेशका पुरुष तथा महिला दुवै टोली सहभागी हुनेछन्। त्यस्तै कोशी, सुदूरपश्चिम र लुम्बिनी प्रदेशबाट महिला टोली मात्र सहभागी हुनेछन् भने गण्डकी प्रदेशबाट पुरुष टोलीले मात्र प्रतिस्पर्धा गर्नेछन्। टोलीहरूलाई दुई समूहमा विभाजन गरी लिग कम नक आउट प्रणाली अनुसार खेल सञ्चालन गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेता टोलीले 50,000 रुपैयाँ नगदसहित ट्रफी, पदक र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले 30,000 रुपैयाँ सहित पदक र प्रमाणपत्र पाउनेछन्। त्यस्तै उत्कृष्ट एक पुरुष र एक महिला खेलाडीलाई जनही 5,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। आयोजकका अनुसार प्रतियोगिता सञ्चालनका लागि करिब 30 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। खेलाडीहरूको सुरक्षाका लागि करिब 1,25,000 रुपैयाँ बराबरको खेल दुर्घटना बीमा गरिएको छ। स्वास्थ्य सेवाका लागि भक्तपुर इन्टरनेसनल अस्पतालको सहयोग रहनेछ भने टोलीहरूका लागि होटल बसोबास तथा एक पटकको यातायात खर्चको व्यवस्था पनि गरिएको छ। नेपाल रग्बी संघले यस प्रतियोगिताबाट उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई राष्ट्रिय टोलीमा छनौट गरी आगामी अन्तर्राष्ट्रिय तथा एसियाली प्रतियोगितामा सहभागी गराउने लक्ष्य राखेको छ।